हेलो, गुड मर्निङ है। नेक्स्ट डेको भिडियोमा सो आज चाहिँ अब यो जुन यहाँभन्दा अगाडि चाहिँ मैले बलौटे माटो अथवा अलिकति खोक्लो माटो पनि यहाँ ड्रागनको पिल्लरको फेदमा चाहिँ ओसार्ने काम भइसकेको छ र आज चाहिँ अब यो माटोलाई मिक्स गर्ने काम छ। सो के कति हुन्छ, सो म चाहिँ काम सुरु गर्न गइरहेको छु। So let's start. माटो मिक्स गर्नको लागि बेल्चा र कोदालो यहाँ तयारी छ। सो यो चाहिँ हिजो ओसारेको बालुवा अनि माटो, अनि अब यसलाई चाहिँ यहाँको माटोसँग मिक्स गर्ने र जुन यो ड्रागनको पिल्लरको फेदमा चाहिँ अलिकति माटोलाई चाहिँ उठाउनु पर्ने हुन्छ। सो त्यही काम गर्न जाँदैछु। So let's go. वरिपरिको माटो चाहिँ जम्मा गरेर अग्लो बनाउने हो गाइस। ल फाइनली फर्स्ट पिल्लरमा चाहिँ माटो उठाउने काम सकिसकेको छ गाइस। ल यसले चाहिँ यत्तिकै उठाउने। ल सेकेन्ड पनि सक्यो, सेकेन्ड पिल्लर पनि। ल तेस्रो पिल्लर पनि कम्प्लिट भएको छ त। अब चारवटा बाँकी छ जम्मा। अहिले चाहिँ माटो उठाउने काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है।
भित्तामा त कुलेसा बनाउने होला नि त।
पछि सो चौथो पिल्लर पनि उठाइसक्यो त गाइस। अब सो छैटौँ पिल्लर पनि उठाइसकेको छ।
सो फाइनली गाइजहरू सातवटा पिल्लरमा चाहिँ माटो उठाउने काम कम्प्लिट भइसकेको छ है। सो आजको मेरो ड्युटी चाहिँ यति नै छ। अब नेक्स्ट भनेको चाहिँ हामीले बिरुवा रोप्नुपर्ने छ है। जम्मा सातवटा पिल्लरमा 7 चौको 28वटा हाँगा जान्छ, मतलब 28वटा बिरुवा हुन्छ। सो नेक्स्ट डे चाहिँ म अब बिरुवा रोप्ने काम हुन्छ। सो आज सातवटा पिल्लरमा चाहिँ माटो उठाएको छ है। सो कस्तो भएको छ सर हेरौँ है त। सो गाइजहरू ल आजको मेरो ड्युटी चाहिँ सकेको छ। अब हामी नेक्स्ट डे हामी बिरुवा रोप्नेछौँ, मैले अघि पनि भनिसकेको छु। सो हामी नेक्स्ट डेको भ्लगमा चाहिँ भेट्नेछौँ है त। सो स्टे ट्युन है त guys, bye bye. Hello, very good morning guys, welcome to another new day new vlog guys. So आज फेरि पनि नयाँ भ्लगको साथमा उपस्थित भएको छु र यहाँभन्दा अगाडि मैले जुन ड्रागनको पिल्लरको फेदमा माटो उठाउने कार्य भइसकेको छ र आज चाहिँ विशेष गरेर प्लान्टिङ अथवा ड्रागनको बिरुवा चाहिँ रोप्ने दिन रहेको छ। सो आज म त्यही कामतर्फ चाहिँ लाग्न जाँदैछु। सो सबैभन्दा सुरुमा चाहिँ म बिरुवाहरू कलेक्सन गर्नेछु। केही बिरुवाहरू चाहिँ मैले घरमा राखेको थिएँ, त्यो बिरुवाहरू कलेक्सन भइसकेको छ र अब यहाँ केही बिरुवाहरू छ। जम्मा सातवटा पिल्लरमा चाहिँ 7 चौको 28, एउटा पिल्लरमा चारवटा बिरुवाको दरले चाहिँ 28वटा बिरुवा चाहिँ मलाई आवश्यक पर्छ। सो अब यहाँ अगाडितिर राखिएको छ, यहाँ पनि त्यो सबै कलेक्सन गरेर चाहिँ अब रोप्न जाँदैछु। सो let's start है त। भइरहेछ। ल गाइजहरू फाइनल तयार भयो। सो बिरुवाहरू चाहिँ अलिकति बिजोग बिजोग भइरहेछ है। अब यसलाई नै कलेक्सन गरेर चाहिँ ट्यागको रोप्ने हो। ल साथीहरू, अब चाहिँ प्रिपेयर हुँदैछ। सो केही बिरुवाहरू चाहिँ घरबाट ल्याएको बिरुवाहरू यहाँ जम्मा 19-20वटा जति छ, जम्मा चाहिँ अब 28वटा चाहिने। सो अब चाहिँ यो सबै पिल्लरहरू यसरी माटो उठाएर रेडी गरिसकेको छ है। सबै ट्याक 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 पिल्लरहरू फेदमा बिरुवा राख्ने हो।
ल अब चाहिँ रोप्न स्टार्ट भयो त गाइसहरू। यो फर्स्ट पिलर हो, यसमा चारवटा रोप्नुपर्ने हुन्छ। ल फर्स्ट पिलरमा रोपिसक्यो, अब सेकेन्ड पिलरमा। ल यो थर्ड पिलर पनि कम्प्लिट भयो गाइजहरू। अब चौथो पिलरमा हामी जानेछौँ। यो चाहिँ चौथो पिलर हो गाइज, चौथो पिलरमा छौँ हामी। तिनवटा पिलर बाँकी छ जम्मा रोप्नको लागि चाहिँ चौथो पिलर हो। सातौँ पिलरमा आइपुगिसकेँ म। सातौँ पिलर हो यो चाहिँ गाइजहरू।
ल फिनिस्ड गाइज, रोपिसकेँ 7वटा पिलरमा, जम्मा 28वटा ड्रागनको बिरुवा है त। कस्तो भयो अब सर हेरौँ है त। ल फाइनल गाइजहरू, मैले ड्रागन फ्रुट चाहिँ 7वटा पिलरमा रोपिसकेको छु है। अब चाहिँ यसलाई सर पानी लगाइदिने हो, त्यस पछाडि चाहिँ मेरो आजको काम सकिन्छ है। सो त्यही नै छ। अब चाहिँ हामी ड्रागन फ्रुटको जुन अहिले रोपिएको बिरुवालाई चाहिँ सर यसको जरा भिज्ने गरी चाहिँ पानी लगाउँछ है त। So let's go.
पानी भर्ने काम हुँदैछ है गाइजहरू। पानी चाहिँ यस्तो ठाउँमा भर्नुपर्छ है, बिजोग छ, गाह्रो छ गाइज है। यिनीहरूलाई पानी भर्ने काम हुँदैछ।
ल गाइजहरू, आजको मेरो काम चाहिँ कम्प्लिट भएको छ है। सो मैले आज के के गरेँ भन्दाखेरि ड्रागन फ्रुटको बिरुवा कलेक्सन गरेर चाहिँ यो जुन अस्ति राखिएको 7वटा पिल्लरमा चाहिँ मैले जम्मा 28वटा, एउटा पिल्लरमा 4वटाको दरले चाहिँ 28वटा ड्रागन फ्रुट रोपेँ। प्लस त्यो ड्रागन फ्रुटको बिरुवालाई चाहिँ हल्का पानी पनि लगाएको छु। सो आजको मेरो ड्युटी चाहिँ कम्प्लिट भएको छ है। सो आजको लागि मेरो टाइम फिनिस भएको छ, अब ड्युटी जानुपर्ने छ। सो फेरि यस्तै अर्को नयाँ भ्लगमा हामी चाँडै भेट्नेछौँ। सो त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। So thanks for watching, see in the next video. अनि भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया एक सब्सक्राइब अनि लाइक गरेर सपोर्ट गर्नुहोला, त्यही भन्न चाहे। So once again thank you so much, see you soon in the next video. Bye bye, नमस्ते।